दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन भगवती माता लक्ष्मीको विशेष कृपा आशीर्वाद हुने गर्दछ। शिरमा माता लक्ष्मीको कृपा आशीर्वाद बनिराखेको हुने गर्दछ। यी 9 राशि हुने व्यक्तित्वहरूका लागि विशेष गरिकन सज्जनवृन्द कुन कुन राशिहरू रहेका छन् त विशेष गरिकन माता लक्ष्मीको कृपा आशीर्वाद बनिरहेको हुन्छ उनीहरूको जीवनमा। विशेष गरिकन धनको सह सँगसँगै धनका क्षेत्रमा अत्यन्त ठुलो सफलता प्राप्ति गर्न सक्ने खालका व्यक्तित्वहरू हुने गर्दछन्। यदि यी 9 राशिका व्यक्तित्वहरू हजुरको राशि कुन परिराखेको छ कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। र साथसाथमा सबैभन्दा पहिलो भाग्यशाली राशि रहेको छ जो माता लक्ष्मीको अत्यन्त जहाँ तपाईँको चाहिँ कृपा आशीर्वाद हुने गर्दछ, माता भगवती लक्ष्मीको साक्षात कृपा हुने गर्दछ, त्यो राशिलाई जस्तोसुकै परिस्थितिमा पनि दुःखमा परिस्थितिमा कष्टमा पनि हार खाँदैनन् सज्जनवृन्द। जीवनमा धन सम्पदा जोडेरै छोड्ने ग्रह हुने गर्दछ, अर्थात् धन कमाएरै छोड्ने गर्दछन् यस्ता राशिका व्यक्तित्वहरूले। पहिलो भाग्यशाली राशि रहेको छ जो माता लक्ष्मीको कृपा आशीर्वाद शिरमा हात भएको हुने गर्दछ, मेष राशि सज्जनवृन्द। मेष राशिका व्यक्तित्वहरू अत्यन्त मेहनती कर्मठ पनि हुने गर्दछन्। माता लक्ष्मीको कृपा आशीर्वाद मेष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो बनिरहेको हुने गर्दछ। जस्तोसुकै दुःख कष्ट विपद आपदमा पनि हरेस खाँदैनन् मेष राशिका व्यक्तित्वहरू। र केही न केही कुराले कुनै पनि विवाद होस्, कुनै पनि अप्ठ्यारो परिस्थिति बनेका खण्डमा पनि उनीहरूलाई सामना गर्न सक्ने त्यो साहस, त्यो आँट, त्यो हौसला साक्षात माता लक्ष्मीको कृपा आशीर्वादले बनिरहेको हुन्छ सज्जनवृन्द। र अन्तत उनीहरू सफल पनि बन्ने गर्दछन्, सफलतालाई पनि प्राप्ति गर्ने गर्दछन्। मेष राशिका व्यक्तित्वहरू एरिस चरणिक साइन हुने व्यक्तित्वहरूका लागि माता लक्ष्मीको अत्यन्त कृपा हुने गर्दछ। जीवनमा धनधान्यदेखि लिएर धन सम्पदाहरू जोड्ने ग्रह हुने गर्दछ। मेष राशिका व्यक्तित्वहरूका लागि साक्षात माता लक्ष्मीको कृपा अत्यन्त राम्रो हुने गर्दछ। अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूका लागि पनि भगवती माता लक्ष्मीको कृपा अत्यन्त राम्रो बनिरहेको हुने गर्दछ। जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि प्राय भनेको अरू थर्ड पर्सन व्यक्तित्वहरूले धेरै नै फाइदा लिने गर्दछन्। वृष राशिका व्यक्तित्वहरूबाट चाहे काम लगाएर होस् या काम गराएर होस्, चाहे आफ्नो स्वार्थ पुरा भइसकेपछि वृष राशिका व्यक्तित्वहरूका लागि छोडिदिने गर्दछन्। वृष राशि निकै जहाँ शालीन भद्र हुने गर्दछन् वृष राशिका व्यक्तित्वहरू सज्जनवृन्द, र साथसाथमा मेहनती पनि हुने गर्दछन्, कर्मठ पनि हुने गर्दछन्। आफूले लागि परेको काम कारोबारलाई जबसम्म त्यो कार्यलाई समापन गर्दैनन् अर्थात् सम्पन्न गर्दैनन् तबसम्म लागि नै परिरहेका हुने गर्दछन्। वृष राशिका व्यक्तित्वहरू प्राय अत्यन्त सफल र भाग्यमानी धनी पनि हुने गर्दछन् र आफ्नो जीवनकालमा देश विदेश परदेश सबै ठाउँमा सबै कर्महरू गरेर उनीहरूले अत्यन्त सफल र धनी पनि बन्ने गर्दछन्। वृष राशिका व्यक्तित्वहरू साक्षात माता लक्ष्मीको कृपा आशीर्वाद उनीहरूको जीवनमा बनिरहेको हुने गर्दछ। वृष राशिका व्यक्तित्वहरूले शुक्रबारको दिनमा माता लक्ष्मी भगवतीको लक्ष्मी चालिसाको पाठ गर्नु, श्री सूक्तको पाठ गर्नु, कनकधारा स्तोत्रको पाठ गर्नु अत्यन्त फलिफाप हुने गर्दछ। यहाँहरूको जीवनमा अत्यन्त माता लक्ष्मीको कृपा आशीर्वादले धन धान्य जहाँ तपाईँको चाहिँ सम्पन्नता प्राप्ति हुने गर्दछ। यहाँहरूले गर्न नभुल्नुहोला। माता लक्ष्मीको आराधना पूजापाठ यहाँहरूले अनिवार्य रूपमा गर्नुहोला। वृष राशिका व्यक्तित्वहरूका लागि भाग्यमा जस्तोसुकै रुकावट बनेका खण्डमा पनि यहाँहरूले माता लक्ष्मीलाई सच्चा भक्ति एकदमै भित्रै आत्माबाट यहाँहरूले सम्झेर पूजापाठ गर्नुहुन्छ या माता लक्ष्मीको आराधना गर्नुहुन्छ भनेपछि यहाँहरूका लागि अत्यन्त सहज भएर जानेछ, शुभ रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ कर्कट राशि। जीवनमा जतिसुकै धेरै धोका बाधा इल्युजन आउने कर्कट राशि जीवनमा हर पोइन्टमा, चाहे बालापनमा होस्, चाहे युवा अवस्थामा होस्, चाहे वृद्ध अवस्थामा होस्, अनेकौं प्रकारका कठिनाइका बावजुद जुझ्नुपर्ने राशि रहेको छ कर्कट राशि। कर्कट राशिका व्यक्तित्वहरूलाई भलै त्यो प्रकारको सिचुएसन भए पनि माता लक्ष्मीको भने अत्यन्त राम्रो कृपा बनिराखेको हुने गर्दछ जीवनका प्रत्येक पोइन्टमा सज्जन। यहाँहरूले माता लक्ष्मीको लक्ष्मी चालिसा या त श्री सूक्त या त कनकधारा स्तोत्रको पाठ यहाँहरूले अनिवार्य रूपमा गर्नुहोला, अत्यन्त फलिफाप भएर जानेछ। यहाँहरूका डिजायर इच्छा चाहनाहरू साक्षात लक्ष्मीको कृपाले परिपूर्ण रहनेछन्। माता लक्ष्मीको आशीर्वाद बनि नै रहेको हुने गर्दछ र साथमा यहाँहरूले भगवती लक्ष्मीलाई एकचोटि स्मरण गरेर हेर्नुहोला, अत्यन्त शुभ फल यहाँहरूका लागि प्राप्ति रहनेछ सज्जनबिन। विशेष अझ आफ्नो जन्मबार या त शुक्रबारको दिनमा गर्नुहोला, अत्यन्त फलीभूत रहनेछ। र साथमा कर्कट राशिका व्यक्तित्वहरूका लागि जीवनमा जस्तो सुकै दुःख कष्ट आपद ऋण रोग शत्रुको स्थिति बने पनि अन्ततः सफल हुने गर्दछन् कर्कट राशिका व्यक्तित्वहरू। माता लक्ष्मीको एकदमै ठुलो कृपा हुने गर्दछ उनीहरूलाई। जस्तो सुकै परिस्थितिमा पनि माता लक्ष्मीले हात राखिदिएकी हुन्छन् शिरमा सज्जनबिन। अत्यन्त फलिफाप प्रगति गर्न सक्ने, धन एकदमै कमाउन सक्ने, जीवनमा खुब उन्नति गर्न सक्ने, देश प्रदेश अनेकौं स्थानमा तपाईँको चाहिँ भ्रमण गर्न सक्ने भ्रमणशील मेहनती कर्मठ राशि रहेको छ कर्कट राशि। आफ्नै व्यक्तित्वहरूबाट धोका पनि प्राप्ति गर्ने राशि रहेको छ। जहाँ कर्कट राशि सज्जनबिन यहाँहरूलाई व्यापार व्यवसाय बिजनेसदेखि लिएर करियरमा खुब राम्रो प्रगति गर्ने गर्दछन्। कर्कट राशिका व्यक्तित्वहरूले पनि माता लक्ष्मीको साक्षात कृपा हुने गर्दछ। अर्को भाग्यशाली राशि रहेको छ तुला राशि। प्रिय दर्शकबिन, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय माता लक्ष्मी एक बार तीन बार सात बार लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। यहाँहरूको राशि कुन रहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। र साथमा अर्को भाग्यशाली राशि रहेको छ जहाँ कन्या राशि। कन्या राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त राम्रो स्थिति रहने गर्दछ, जहाँ माता लक्ष्मीको कृपा आशीर्वाद बनिरहेको हुने गर्दछ। जीवनको जस्तोसुकै परिस्थिति, जस्तोसुकै आपद विपद कष्टमा पनि माता लक्ष्मीको आशीर्वादले कन्या राशिका व्यक्तित्वहरूको तगारो अप्ठ्यारोपन हटिरहेको हुने गर्दछ सज्जनबिन। जतिसुकै कालो बादल कालो छाया यहाँहरूको जीवनमा आए पनि भगवती लक्ष्मीको कृपा आशीर्वादले यहाँहरूको जीवनमा अत्यन्त सुख समृद्धिदेखि लिएर हर क्षेत्रमा सफलता प्राप्तिका लागि प्रयत्नरत हुने गर्दछन्, जहाँ भगवतीको कृपा आशीर्वादले कन्या राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ हुने गर्दछ। र साथमा माता लक्ष्मीको अत्यन्त जहाँ प्रिय राशि पनि रहेको छ कन्या राशि सज्जनबिन। कन्या राशिका व्यक्तित्वहरू धेरै नै अगाडि जस्तोसुकै बाधा जस्तोसुकै आपद विपदमा परे पनि माता लक्ष्मीको कृपा आशीर्वाद चाहिँ सदैव बनिरहेको हुने गर्दछ। चाहे त्यो दुःखमा होस् चाहे सुखमा होस्, भगवती लक्ष्मीको कृपा आशीर्वाद बनिरहेको हुने गर्दछ र सफल पनि बन्ने गर्दछन् कन्या राशिका व्यक्तित्वहरू। अन्तत जतिसुकै दुःख कष्ट पीडा भए पनि, मनमा जतिसुकै दुःख कष्ट पीडा भए पनि आफ्नो कार्यमा अत्यन्त निरन्तर लागिरहने र सफल बन्ने सफलताको त्यो प्रत्येकलाई यहाँहरूले सामना गरिकन डटेर मेहनत गरेर यहाँहरूले सफलता पनि प्राप्ति गर्न सक्ने हुने गर्दछन्। जहाँ कन्या राशिका व्यक्तित्वहरू भगवती माता लक्ष्मीको कृपा आशीर्वाद अत्यन्त धेरै हुने गर्दछ। अर्को भाग्यशाली राशि रहेको छ तुला राशि, लिब्रा जर्निक साइन। तुला राशि हुने व्यक्तित्वहरूका लागि भने जीवनमा धेरै बाधा उतार चढाव आए पनि हर क्षेत्रमा माता लक्ष्मीको कृपा आशीर्वादले यहाँहरूको जीवनमा धन धान्य सम्पत्ति सुख आनन्दता प्राप्ति बनिरहेको हुने गर्दछ। प्रत्येक जीवनका टर्निङ पोइन्टहरूमा भने यहाँहरूका लागि भगवती लक्ष्मीको कृपा आशीर्वादले right way, right knowledge, right way प्राप्ति भइरहने गर्दछ। चाहे हजुर साझेदारी कर्म गर्नुहोस्, चाहे कुनै पनि कर्ममा भगवती माता लक्ष्मीको कृपा आशीर्वाद बनिरहेको हुने गर्दछ। यहाँहरूलाई धनी सफलताको कृपा आशीर्वाद भगवती लक्ष्मीको कृपाले बन्ने गर्दछ। जहाँ तुला राशिका व्यक्तित्वहरू माता लक्ष्मीको लक्ष्मी चालिसा या भगवती लक्ष्मी मातालाई पूजापाठ आराधना यहाँहरूले शुक्रबारको दिनमा गर्न सक्नुहुनेछ। अत्यन्त राम्रो भएर जानेछ। जहाँ फलिफाप धनधान्यादिदेखि लिएर यहाँहरूको अत्यन्त राम्रो हुने गर्दछ। अर्को भाग्यशाली राशि रहेको छ मकर राशि। मकर राशिका व्यक्तित्वहरूका लागि पनि माता लक्ष्मीको कृपा आशीर्वाद बनिरहेको हुन्छ। जीवनमा जस्तो सुकै दुःख कष्ट एक्सिडेन्टका घटनाहरू बने पनि भगवती लक्ष्मीको कृपा आशीर्वादले सदैव रक्षा गरिराखेको हुन्छ सज्जनबिन। यहाँहरूलाई धनधान्यादिदेखि लिएर हर क्षेत्रमा धनका क्षेत्र होस्, चाहे त्यो फाइनेन्सियल सेक्टरमा होस्, चाहे कुनै पनि त्यस्तो प्रकारको बाधा अप्ठ्यारो ढिला सुस्तीको अवस्था बनिराखेका समयमा यहाँहरूले यदि लक्ष्मी चालिसाको पाठ गर्नुहुन्छ, माता लक्ष्मीको उपासना गर्नुहुन्छ, माता लक्ष्मीको पाठ या लक्ष्मी चालिसा श्री सूक्त कनकधारा स्तोत्रको पाठ गर्नुहुन्छ भने धनधान्य वैभवको कृपा आशीर्वाद यहाँहरूका लागि रहने गर्दछ। माता लक्ष्मीको कृपा आशीर्वाद शिरमा माता लक्ष्मीको हात भएको राशि अर्को रहेको छ मकर राशि। त्यसै गरिकन अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि पनि जीवनमा खुब सङ्कष्टसँग खेलेका हुने गर्दछन् कुम्भ राशिका व्यक्तित्वहरू। खुब दुःख कष्ट, अझ यो विगत 5 वर्षको पिरियड त हेर्ने हो भने कुम्भ राशिका लागि अत्यन्त कठिनाइका बावजुद पनि अगाडि बढिरहेको राशि रहेको छ। चाहे आफन्तजनसँगको सम्बन्धको कुरा होस्, चाहे धन कुटुम्ब वाणीको स्थिति होस्, अन्य कुराहरूमा धेरै क्षेत्रमा हानि नोक्सानीदेखि लिएर कैयौँ क्षेत्रमा बाधा उतार चढावका स्थितिका बावजुद पनि अगाडि बढिराखेको सफल राशि रहेको छ कुम्भ राशि सज्जनबिन। र कुम्भ राशिका पनि दिनहरू खुल्दैछन्। सन् 2026 25 को अन्त्यबाटै अत्यन्त शुभकारक स्थिति बन्दैछ, जहाँ माता लक्ष्मीको कृपा आशीर्वाद, माता लक्ष्मीको हात शिरमा भएको राशि रहेको छ कुम्भ राशि सज्जनबिन। र साथमा बार बार धोका बाधा किन हुन्छ होला कुम्भ राशिलाई, धेरै व्यक्तित्वहरूले सोधिएको प्रश्न रहेको छ। माता लक्ष्मीको कृपा आशीर्वाद बनिरहेको हुन्छ। यहाँहरूको दुःखमा होस् चाहे सुखमा होस्, कष्ट कलेशमा होस्, जेमा होस्, तपाईँको चाहिँ भगवतीको कृपाले हर वाद विवाददेखि लिएर हर क्षेत्रमा जोगाइराखेकी हुन्छन्। भगवती माता लक्ष्मीको असीम कृपा हुने गर्दछ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। र साथमा अत्यन्त सफल धनी धन कमाउन सक्ने खुबी आशीर्वाददेखि लिएर हर क्षेत्रमा भगवती माताको कृपा आशीर्वाद हुने गर्दछ। कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट आफू बस्ने स्थानको नाम लेखेर जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। अर्को भाग्यशाली राशि रहेको छ माता लक्ष्मीको हात शिरमा रहने अत्यन्त भाग्यशाली माता लक्ष्मीको अथाह असीम कृपा बोकेको राशि रहेको छ सिंह राशि। सिंह राशि जस्तो सुकै परिस्थितिमा पनि हार नखाने लिडर राशि रहेको छ। परिश्रम, दुःख, कष्ट, मेहनत गरेर अगाडि बढ्ने राशि रहेको छ, जहाँ सिंह राशिका व्यक्तित्वहरू निकै ऊर्जावान पनि हुने गर्दछन्। आफूलाई अब्बल साबित गर्नका लागि पछि नहट्ने राशि पनि रहेको छ, जहाँ सिंह राशि सज्जनबिन लिडरसिपतामा अत्यन्त राम्रो, राइट नलेज राइट वेदेखि लिएर हर क्षेत्रमा सफलता माता लक्ष्मीको आशीर्वाद बनिरहेको हुने गर्दछ सिंह राशिका व्यक्तित्वहरूका लागि। देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ भए पनि भगवती लक्ष्मी माताको कृपा आशीर्वादले उच्च सफलता प्राप्ति गर्न सक्ने खुबी उनीहरूमा हुने गर्दछ। र साथमा भगवती लक्ष्मीको कृपा आशीर्वादले धनधान्य आदिदेखि लिएर भाग्यमा उदय पनि हुने गर्दछ सिंह राशिका व्यक्तित्वहरूको प्राय सज्जनबिन। यहाँहरूले पनि माता लक्ष्मीको लक्ष्मी चालिसाको पाठ, श्री सूक्तको पाठ, कनकधारा स्तोत्रको पाठ या श्रवण यहाँहरूले गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। जहाँ सिंह राशिका व्यक्तित्वहरूको पनि काम बनेको छैन, अधुरो बनिराखेको छ भनेपछि यहाँहरूले माता लक्ष्मीको उपासना, आराधना, पूजा पाठ गर्न सक्नुहुनेछ। आफ्नो जे सक्नुहुन्छ त्यही गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। माता लक्ष्मीको आशीर्वाद कृपा वर्षनेछ, धनधान्यादिको वर्षा रहनेछ, कृपा आशीर्वाद बनिरहन्छ। अर्को भाग्यशाली राशि रहेको छ मीन राशि। मीन राशिका व्यक्तित्वहरूलाई पनि लाग्न सक्छ, ओ मीन राशि जस्तो दुखी राशि त कोही पनि छैन, किन यस्तो दुःख कष्ट आपद विपद परिरहन्छ होला म मीन राशिका व्यक्तित्वहरूलाई भन्ने पनि धेरै व्यक्तिहरूलाई। अब शनिको दशा जहाँ तपाईँको चाहिँ कैयौँ प्रकारले बाधा अप्ठ्यारोपनको परिस्थिति त यहाँहरूलाई बनिराखेको अवस्था रहेको छ। तर मीन राशिका व्यक्तित्वहरूका लागि भने चाहे त्यो विद्यामा होस् चाहे कुनै पनि क्षेत्रमा होस्, अग्रणी श्रेणी लिन सक्ने बोकेका हुने गर्दछन्, मल्टी ट्यालेन्टेड हुने गर्दछन्। मीन राशिका व्यक्तित्वहरू खुबीदार हुने गर्दछन् सज्जनबिन। र साथमा हर क्षेत्रमा सफलता प्राप्तिका लागि प्रयत्नरत र मेहनत र कर्मठ हुने गर्दछन्, मेहनती स्वभाव हुने गर्दछ। जहाँ मीन राशिका व्यक्तित्वहरू बाठा र चलाक पनि हुने गर्दछन्। भगवती साक्षात माता लक्ष्मीको कृपा आशीर्वाद विशेष बनिरहेको हुने गर्दछ। माता लक्ष्मीको कृपा आशीर्वादले भगवती माताको हात शिरमा हुने गर्दछ। मीन राशिका व्यक्तित्वहरूको सज्जनबिन अत्यन्त भाग्यशाली, जहाँ धन कमाउन सक्ने खुबी र धनी पनि हुने गर्दछन्। अन्तत जीवनमा खुब सफलता प्राप्ति गर्न सक्ने, ढिलै भए पनि आफ्नो मेहनतले, आफ्नो बाहुबलले, माता लक्ष्मीको आशीर्वादले धन सम्पदा जोड्न सक्ने हुने गर्दछन्। विशेष गरिकन मीन राशिका व्यक्तित्वहरू, यहाँहरूको राशि कुन परिराखेको छ कृपया कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। भगवती माता लक्ष्मीको आजको विषय चर्चा थियो, जहाँ तपाईँको चाहिँ माता लक्ष्मीको अत्यन्त कृपावान राशिहरू जो अत्यन्त जस्तो सुकै दुःख कष्ट बाधामा पनि अगाडि बढ्न सक्ने राशि रहेको छ, धनवान राशि रहेका छन् र साथमा जहाँ आफ्नो जीवनको प्रत्येक मोड प्रत्येक कालमा पनि सफलताका लागि अगाडि बढिरहेका हुने गर्दछन्। भगवती माता लक्ष्मीको कृपा आशीर्वाद एकदमै राम्रो हुने गर्दछ। मेष, वृष, कर्कट, कन्या, तुला, मकर, कुम्भ, सिंह र मीन राशि अत्यन्त भगवती लक्ष्मीको कृपा आशीर्वाद रहने गर्दछ। जय रहोस्, शुभ रहोस्, माता लक्ष्मीको कृपा आशीर्वाद सदैव बनिरहोस्। ओम नमः।